नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म कम्प्युटरमा प्रवेश गर्दाखेरि सुरुमै हामीले सिक्नुपर्ने कुराहरू वर्ड सिस्टम कसरी चल्छ, हामीले एउटा खाली पन्नामा कसरी लेख्ने, कसरी त्यसलाई बोल्ड गर्ने, कसरी विभिन्न फर्म्याटको रूपमा बनाउने अथवा कसरी प्रश्न निर्माण गर्ने, प्रश्नहरू कसरी सेट गर्ने बारेमा जानकारी दिन गइरहेको छु। अवश्य पनि यो भिडियोले केही न केही सपोर्ट गर्छ भन्ने मैले महसुस गरेको छु। तपाईले यहाँ सुरुमा गएर वर्ड 2016, कसैको 2010, कसैको 2007, 2019 हुनसक्छ। तपाईले यहाँनिर गएर वर्ड डब्लुमा गएर MNOPW यो वर्ड 2016 क्लिक गरे पनि हुन्छ, अथवा सिधै तपाईले यहाँ गएर WORD हान्नु भने माथिपट्टि आफै आउँछ, त्यसलाई क्लिक गर्नुभए पनि हुन्छ। र मैले एउटा ब्ल्याङ्क पेज यहाँ ओपन गरेको छु। यो ब्ल्याङ्क पेजमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ माथिपट्टि विभिन्न आइकोन्सहरू देख्न सक्नुहुन्छ, fill, home, insert, design, layout, reference, mailing, review, view. कसैकोमा यी सबै हुन पनि सक्छन्, कसैकोमा यिनीहरू विभिन्न एउटा टुल्स आइकोनभित्र लुकेर बसेको पनि हुनसक्छ। सुरुमा मैले फाइलको कुरा गरेँ। फाइलमा हामीले जस्तै इन्फो, न्यू, न्यू भनेको नयाँ फाइल खोल्नको लागि यसलाई ओपन गर्न सक्नुहुन्छ, सेभ गर्ने तरिका यहाँ गएर सेभ गर्न सक्नुहुन्छ, त्यसलाई डबल सेभ गर्नु पर्यो भने सेभ एजको रूपमा गर्न सक्नुहुन्छ, त्यसलाई प्रिन्ट निकाल्ने, कसैलाई सेयर गर्ने, एक्सपोर्ट गर्ने, क्लोज गर्ने, यी कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यो हामीलाई बढी युज हुँदैन। र सबभन्दा बढी महत्त्वपूर्ण भनेको कुनै पनि एउटा ब्ल्याङ्क जुन पेज हुन्छ त्यो पेजमा हामीले लेख्ने कुराहरूमा सुरुमा हामीले जान्न पर्ने कुरा भनेको होममा धेरै कुराहरू छ। जस्तै मैले एउटा केही लेखेको कुरा लिएर आउँछु यताबाट, जस्तै एसए अन my अथवा my school जेसुकै भने पनि भयो, एउटा गएर मैले 500 वर्डको अथवा केही वर्डको थोरै, किनभने त्यहाँ आफूले टाइप गरे पनि हुन्थ्यो। म नर्मल्ली यहाँदेखि यहाँसम्मको मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ अनि यहाँ लगेर राखेँ। अब यो बाहिरबाट यहाँ ल्याइसकेपछि कन्ट्रोल सी गरिसकेपछि कपी हुन्छ र कन्ट्रोल भी गरिसकेपछि यहाँ पेस्ट हुन्छ, अथवा त्यहीँनिर गएर हामीले यसरी पनि राइट क्लिक गरियो भने कन्ट्रोल सी कपी हुन्थ्यो। अनि यहाँनिर आइसकेपछि जस्तै यसको तलपट्टि यहाँनिर आइसकेपछि कन्ट्रोल भी गरे पनि सिधै हुन्छ। यसरी हामीले फेरि पेस्ट गर्न सक्छौँ अहिले। अनि यसलाई हटाउनु पऱ्यो भने एक स्टेप हटाउनु पऱ्यो भने कन्ट्रोल जेड गर्दा पनि हुन्छ, त्यसलाई अन्डु भन्छौँ हामीले। अब म यसैमा कुरा गर्छु। अब यो हामीले उताबाट लिएर आयौँ। अब मैले सुरुमा के गरेँ भने हामीलाई एउटा फर्मेट कुन फन्टमा अथवा हामीले अथवा कुन सिस्टममा हामीले लेख्ने हो भन्ने कुरा आउँछ। यहाँ विभिन्न कुराहरू छन् थिमको फन्ट अन्तर्गत, कलिब्री, कलिब्री लाइट, मङ्गल, इङ्ग्लिसमा टाइम, हामीले बढी युज गर्ने भनेको इङ्ग्लिसमा टाइम्स न्यू रोमन। र अब यसलाई हेर्नुहोस् है, यसरी लिएर आइयो। अनि यहाँनिर यो बोल्ड भएको छ, यो अर्कै कलरमा छ, यहाँ अन्डरलाइन छ। यी सबैलाई हटाउनको लागि मैले पहिले के गरेँ भने कन्ट्रोल ए गरे पनि हुन्छ, अथवा यसरी हामीले सेलेक्ट गरे पनि हुन्छ माउस घुमाएर। अनि यहाँनिर यो बोल्ड भन्नेलाई दुई पटक क्लिक गर्नुभयो भने अब यो बोल्ड चाहिँ के हुन्छ त, हट्छ, बोल्ड हट्यो। अनि यो तलपट्टि अहिले यहाँ के छन् भने विभिन्न कलरहरूको छन्। यहाँनिर यो कलरमा गएर तपाईँले अब ब्ल्याक बनाउनु भयो। अनि अन्डरलाइन भएकोलाई फेरि अन्डरलाइन दुई पटक क्लिक गर्नु, एकपटक क्लिक गरे सबै अन्डरलाइन हुन्छ, फेरि क्लिक गर्यो भने जान्छ। अब यसलाई अब यहाँ विभिन्न कुराहरू छन्, यसलाई हामीले प्याराग्राफ सेटिङको रूपमा कसरी सेटिङ गर्ने हो भन्ने कुरा यहाँ आउँछ। अब नर्मल यो फाइल एउटा चाहिँ हामीले लेखेको कुरा भयो। अब यसलाई हामीले सुरुमा जस्तै पेस्ट अप्सन यहाँ भयो, फर्मेट पेन्टर भनेको जस्तै कस्तो हुन्छ, जस्तै मैले अहिले मानौँ हबी भन्नेलाई अलि ठुलो बनाएँ, यो ठुलो छ, यो हबी जुन फन्टमा छ अरू पनि त्यही फन्टमा त्यही स्टाइलमा लेख्नु छ भने जस्तै यसलाई क्लिक गरियो, यसलाई क्लिक गरेर फर्मेट पेन्टरमा युज गरेर यसले चाहिँ तपाईँले नलेजलाई यसरी छोयो भने त्यो पनि त्यस्तो आफै अटोमेटिकल्ली हुन्छ। हेर्नुहोस् है, यो हबी जुन फन्टको थियो यसलाई फर्म पेन्टर गरेर यसलाई फेरि गरियो भने यो पनि 26कै फन्टमा त्यसरी बन्छ। यसको काम यो मात्रै भयो, आफूले जुन फर्ममा लेखेको छ त्यही फर्मेट हुन्छ। प्रायः जसो हामीलाई नेपाली अङ्ग्रेजीमा जान त्यो सजिलो हुन्छ। र यसको काम भनेको सिलेक्ट गरिसकेपछि यसको काम बोल्ड, फेरि क्लिक बोल्ड हट्छ। अनि यसको काम फन्ट दिने कुरा भइहाल्यो, फर्मेट कुन कुन फन्ट थिम्समा लेख्ने हो। यसको काम फन्ट साइज भयो, तपाईँले कुन साइज 8 9 10, हामीले नर्मल्ली 12 14 16 युज गर्छौँ। अहिले मैले 16 गराएँ सबैलाई। अनि तपाईँले यहाँबाट पनि बढाउन सक्नुहुन्छ, यहाँबाट घटाउन सक्नुहुन्छ, अथवा यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोलसँग प्लस हान्नुभयो भने पनि यसरी, अथवा के अरे यो अल्टसँग प्लस गर्नुभयो भने पनि यो बढ्दै जान्छ हैन। यहाँ विभिन्न कुराहरू छन्, यसरी घट्ने यसरी बढ्ने कुराहरू। तपाईँको कन्ट्रोल प्लस त्यो कर्ली ब्राकेट भएको हान्नु त घट्दै जान्छ, उतापट्टिको हान्नुहोस् बढ्दै जान्छ। के के स्टेप यसले पनि घट्छ। यहाँ धेरै कुराहरू हुन्छन्। टाइम फर्मेट टिआई यसरी टाइप गरे पनि आउँछ। ल, अनि यसको काम के भयो त, बोल्ड बनाउने हटाउने। किनभने अघि हामीले यसलाई छुट्टै छुट्टै नियम बनाएको थियौँ, त्यसले गर्दा यो यसरी बोल्ड हुन गयो। अब चाहिँ के हुन्छ, एउटै हुन्छ, एकपटक बोल्ड गर्दा सबै बोल्ड। त्यसको त्यहाँ किनभने त्यो हामीले उतापट्टिबाट कपी गरेर ल्याउँदाखेरि नै त्यस्तै भएको कारणले गर्दाखेरि यस्तो गरे पनि हुन्छ, यसलाई पेन्टर गरेर एउटै गराइदिनु। अब के हुन्छ, यसलाई हामीले टाइम्स न्यू रोमनमा लगियो, यसलाई बोल्ड गरियो, बोल्ड हट्यो। यसको टाइम्स न्यू, यसको फन्ट साइज पनि हामीले के गरायौँ त 16 गरायौँ, सबै एकनास छ। अनि अन्डरलाइनको काम फेरि के गर्छ त, यसरी अन्डरलाइन गरिदिन्छ एकपटकमा, फेरि हटाइदिन्छ। अन्डरलाइन तपाईँले कुन फर्मेटको गर्ने हो त्यो कुरा यहाँनिर गएर अन्डरलाइनको यो युको यतापट्टि गएर देख्न सक्नुहुन्छ। अनि यसको काम सबै काट्ने, जस्तै कहिलेकाहीँ हामीले यो रङ छ यो राइट छ भन्ने दिनु पऱ्यो भने यसरी काट्ने काम गर्छौँ, एकपटकमा कट्छ अर्को पटकमा घट्छ। अनि यो भनेको तलपट्टि बेसमा, जस्तै हामीले म्याथमेटिक्समा परेको गर्दा x2 y2 त्यस्तो लेख्दा बेसमा लेख्छौँ नि, त्यो बेस भयो। पावरमा एक्स स्क्वायर वाइ स्क्वायर लेख्दा यो युज गर्छौँ। अनि यहाँ विभिन्न अब फर्मेट तपाईँले कुन डिजाइनमा लेख्ने हो, यी डिजाइनहरू आउटलाइन स्याडोहरू होइन, यी कुराहरू तपाईँले यहाँनिर गएर यी यसरी स्याडो बनाउने ओर्ने यी सबै कुराहरू यहाँनिर गएर देख्न सक्नुहुन्छ। स्ट्यान्डर्ड फर्मेट, यिनी के के स्टाइलिस्टहरू, त्यो हबिज, यी स्टाइलहरू यहाँ देख्न पायौँ। अनि यो भनेको के हो भने जस्तै अहिले स्मल छ, मलाई सबै क्यापिटल लेटर बनाउनु पऱ्यो भने यसरी क्यापिटल लेटर बनाएँ मैले एकैपटक, सबै स्मल लेटर बनाएँ, सेन्टेन्स केस जे थियो त्यही बनाएँ मैले। अथवा बाहिरतिर चाहिँ के गर्छन् भने कहिलेकाहीँ क्यापिटलाइज इच वर्ड, क्यापिटलाइज भनेको वर्डको अगाडिको हबिज, प्लेज, अ फ्यु यस्तो भयो, सिलेक्ट गर्नुपर्छ यसका लागि। अनि टुगल अगाडिको स्मल, त्यहाँबाट क्यापिटल, स्मल क्यापिटल, यो बाहिर विदेशतिर अलि बढी हुन्छ, हाम्रो नेपालमा यो कम युज गर्छौँ हामीले। अनि तलपट्टि तपाईँले अब कुन फन्ट भने त कुन कलरमा राख्ने हो भने यस्ता कलरहरू तपाईँले देख्न सक्नुहुन्छ। नो कलरमा गरिसकेपछि कलर हुँदैन। अनि यसलाई सिलेक्ट गर्नु, अनि यसलाई क्लिक गर्नुभयो भने यसले सिधै 11 जस्तो अवस्थामा तपाईँले बाहिरबाट ल्याउनु भएको थियो त्यसैमा आउँछ र त्यो घट्छ है। अब मैले यसलाई कन्ट्रोल जेड गरेँ, त्यही अवस्थामा पुग्नको लागि कन्ट्रोल जेड। अनि यसको काम फेरि के भयो त, जस्तै यसलाई सिलेक्ट गरियो, अघि हेर्नुहोस् है, यसको काम भित्रपट्टि पनि कलर दिने थियो वर्डमा मात्रै नभएर। यसको काम फेरि के छ त वर्डमा, जस्तै वर्ड रातोमा लेख्ने हो, येल्लोमा लेख्ने हो, ब्लूमा लेख्ने हो, ग्रिनमा लेख्ने हो, यस्तो कुराहरू यसको भयो। अहिले मैले ब्ल्याकै चुज गरेँ। अगाडिको यतिको काम यति भयो। अब यसको काम के हुन्छ, कहिलेकाहीँ जस्तै हामीले बुलेट लेख्न पर्ने हुन्छ, जस्तै मैले यहाँनिर इन्टर गरेँ, यसलाई इन्टर गरेँ, प्रत्येक फुल स्टप पछि इन्टर इन्टर गरेँ भने अब यिनलाई बुलेटमा लेख्न पर्यो भने एकैपटक तपाईँले यहाँ सिलेक्ट गरेर बुलेट लगाइदिए पनि हुन्छ। अनि बुलेट पनि तपाईँले कुन स्टाइलको लगाउने हो, यो स्टाइल लगाउने हो कि अथवा यो स्टाइल लगाउने हो, यो कुरा यसरी हुन्छ, छुट्टा छुट्टै गराउने अनि त्यसपछि गर्ने। जस्तै यसैलाई पनि तपाईँले यहाँबाट अब हान्नु भने आफै बुलेट आउँछ है। अब कन्ट्रोल ए गरेपछि सेटिङ पनि हुन्छ। अब यसलाई होइन मैले त्यो तरिकाले गर्दिनँ, 100बाट सुरु गर्छु, नम्बर 1बाट सुरु गर्छु, नम्बरमा राख्छु, नम्बर यो फर्ममा राख्छु।
अथवा आइआइआई लेख्छु अथवा एबिसी लेख्छु अथवा यो स्मल एबिसी यिनीहरू लेख्छु भन्ने हो भने तपाईँले आफूले एकैपटक ABCD 1 2 3 4 यस्ता केही लेख्नु पर्दैन। अथवा अहिले केही पनि छैन भने नन भइहाल्यो, खाली भयो। अनि यो भनेको कहिलेकाहीँ के हुन्छ भने एउटा भित्र अर्को, अर्को भित्र अर्को गरिन्छ नि हामीले, सब टपिक्स टपिक्स हुँदै जाने, त्यस्तो गरियो भने यहाँ पनि गर्न सकिन्छ। यसको काम के भयो, यसलाई लेफ्टतिर लिएर जाने, बिचमा लिएर जाने अथवा छेउतिर लिएर जाने अथवा मिलाएर राख्ने भन्ने कुरा यसले जनाउने भयो। सुरुकै जस्तै बनाएँ है हाम्रो, किनभने प्याराग्राफै थियो, त्यो प्याराग्राफकै फर्ममा राखेँ। ल, अब यति भइसकेपछि अब यसको काम यहाँ हेर्नुहोस् है। अहिले यो अलि खाँदै जस्तो छ, यसलाई तपाईँले अलि गर्नु भने खुल्ला हुन्छ है। जस्तै एक पेजभित्रै यो सबै गर्न पऱ्यो, साना केटाकेटी छन् भन्ने भने खुल्ला राख्न सक्नुहुन्छ, यसरी राखिदिन सक्नुहुन्छ। कति राख्ने भन्ने कुरा तपाईँले यहाँ गएर हेरे पनि हुन्छ, यहाँबाट जस्टिफाई गर्न पनि सक्नुहुन्छ, जस्टिफाई गरिदिनुहोस्। अथवा यहाँ गएर remove space, add space before paragraph होइन, रिमुभ स्पेस, यी कुराहरू सबै तपाईँले सानो एकदम खाँच्ने हो अथवा अलि खुल्ला राख्ने हो, अलि खुल्ला राख्ने हो, अलि खुल्ला राख्ने हो, यहाँ गएर हेर्न पाइने कुरा हो। मैले अहिले एक राखेँ। अनि यतापट्टि यो भनेको छेउतिर लिएर जाने, यता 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 यसरी लिएर जाने काम यता भयो है। अनि यसको काम भइहाल्यो। अनि यो ए टु जेड प्याराग्राफमा टेक्स्टको ए टु जेड फर्मेटमा लिएर जाने हो भने ए टु जेड हामीले त्यो एरेन्ज गर्नको लागि युज गर्छौँ। अनि यो अघि मैले भनिसकेँ कलरको कुराहरू कसरी राख्ने, कुन डिजाइनमा राख्ने भन्ने कुरा यो भयो। अनि त्यसपछि यसको काम छ बोर्डर राख्ने, तल राख्ने हो कि माथि बोर्डर राख्ने हो कि लेफ्टमा राख्ने हो कि राइटमा राख्ने हो कि अल बोर्डरमा बनाउने हो कि नो बोर्डर राख्ने हो, आउटलाइन, यी कुराहरू। अनि त्यसपछि यहाँ तल गएर टेबल ड्र गर्न पर्ने छ अथवा बोर्डर एन्ड सेडिङ ल्याउन पर्ने छ, तपाईँले विभिन्न कुराहरू बक्स ल्याउन पर्ने छ, स्याडो ल्याउन पर्ने छ, 3D ल्याउन पर्ने छ। 3D भित्र विभिन्न पेज बोर्डरहरू ल्याएर तपाईँले एउटा यस्तो खालको यसभित्र पनि विभिन्न कलरहरू भएको अगाडिपट्टि एउटा कुनै डिजाइन, म्याथकोमा यस्तो खालको डिजाइन, यो डिजाइन पनि कता कता राख्ने हो होइन, छेउतिर एकातिर मात्रै राख्ने हो कि चारैतिर राख्ने हो, यी कुराहरू होल डकुमेन्टमा हो कि यो डकुमेन्टमा मात्रै हो, यी कुराहरू तपाईँले यसरी गराएर लिन सक्नुहुन्छ। यहाँसम्मको काम यति भयो। अनि यो काम छ, यो भनेको के हो भने जस्तै हामीले कुन फर्म तरिकाले नर्मल हो कि यो यस्तो फर्मेटमा हो, यो हेडिङ 1 हेडिङ 2, यो थेसिस लेख्दाखेरि बढी कसरी युज हुन्छ भने जस्तै हामीले इन्ट्रोडक्सन पार्ट कुन फर्मेटमा लेख्ने हो अनि त्यसको सब युनिटहरू कुन फर्मेटमा लेख्ने हो भन्ने यस्ता कुराहरू हामीले यहाँ देख्न पाइन्छन्। अब यहाँबाट तपाईँले मिलाउन सकिहाल्नुहुन्छ। यसको फर्मेट हामीले अघि के अरे 18 बनाएको थियौँ, यसलाई यसरी सेटिङ गरेका थियौँ, यति काम यसको भयो यसमा। अनि त्यसपछि फाइन्ड, जस्तै यहाँ फाइन्ड भनेको छ, यहाँनिर हेर्नुहोस् है, वर्ल्ड बढी युज भएको शब्द के छ, THEY भन्ने रहेछ ल, THEY they छ कि छैन भन्दा चारवटा रहेछन्, चार ठाउँ they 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 कहाँ कहाँ छ भनेर खोज्न पऱ्यो भने यसरी उसले हामीलाई खोजिदिने भयो है। अनि जस्तै हामीले हबीको बारेमा लेख्दैछौँ, HOBBIES, hobbies कतिवटा छन्, तिनवटा रहेछन्, यहाँ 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 रहेछन्। अनि यो भयो। अनि कहिलेकाहीँ के हुन्छ भने आफूलाई कहिलेकाहीँ अब हबिजको स्पेलिङ बिग्रो, हामीले उल्टो लेखियो, त्यो बेलामा HOBBY बनाउनु मन लाग्यो अरे, यहाँ त बिग्रिया छैन, वाइ बनाउनु मन लाग्यो भने तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ, यसलाई रिप्लेस गर्नुभयो अथवा तिनवटा डकुमेन्ट उसले चेन्ज गर भनिदिन्छ हबी। फेरि तपाईँले के गर्नुहुन्छ त, अब हबी त होइन, हामीलाई चाहिने त के हो त, हबी, HOBBIES hobbies हो। फेरि तपाईँले त्यहाँ गएर अब के हुन्छ त, सुरुकै ठाउँमा हामी आयौँ, रिप्लेसको काम। त्यस्तै सिलेक्ट भनेको अब जस्तो गरी हामीले म्याथमेटिकली अब्जेक्टहरू लिँदाखेरि कसलाई सिलेक्ट गर्ने भन्ने कुराहरू हामीले यहाँ देख्न पाइन्छ। यसलाई हटाइदिएँ। नर्मल्ली हाम्रो सुरुको फर्ममा यति भयो हामीलाई पुग्यो, होमभित्रको कुरा यति भयो। अब इन्सर्ट, अब इन्सर्टमा त कभर पेज, तपाईँले सुरुको पेज कस्तो बनाउने हो, कुन डिजाइनको हेर्नु त, तपाईँले आफ्नो सुरुको पेज बनाउन केही लेख्दै हुनुहुन्छ भने यहाँबाट खोजे पनि हुन्छ होइन। यसरी तपाईँले करेन्ट पेज कस्तो बनाउनु हुने हो भन्ने कुरा यहाँनिर जस्तै डकुमेन्ट टाइटल के हो, डकुमेन्ट सब टाइटल के हो, अब यहाँ लेख्न पर्ने के हो। जस्तै डकुमेन्ट टाइटल हुन्छ नि, कुन बुकको नाम, MATHEMATA mathematics, यहाँ त केही नलेखे पनि भयो। यहाँनिर हामीले के लेखियो त, म्याथमेटिक्स। कुन फर्मेटमा बनाउने हो, यो म्याथमेटिक्स भन्ने त भयो। अब यसलाई कुन डिजाइनमा लेख्ने हो, अघि हामीले पढिसकेका छौँ कस्तो डिजाइनले लेख्ने हो, अथवा मैले वर्ड आर्टको रूपमा लेख्ने हो कि यो तरिकाले लेख्ने हो, म्याथमेटिक्स भयो। अब डेट कहिले हो के हो भन्ने कुरा यिनीहरू तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ इन्सर्टको कुरा है कभर पेजमा। अब यो कभर पेज त भयो, हामीले यसरी बनाइयो। अब फेरि यहीँ गएर तपाईँ के गर्नुहुन्छ त, अब यो कुन कुन हो भन्ने कुरा यहाँबाट आइहाल्यो। अनि रिमुभ करेन्ट कभर पेज भनौँ, मैले रिमुभ गरेँ, त्यसलाई हटाएँ। अब ब्ल्याङ्क पेज, एउटा खाली पेज चाहियो मलाई, ल खाली पेज मैले लिएर आएँ। अब यो चाहिँ हामीले अघि नैको नहटाउँदासम्म यो चाहिँ आइरहन्छ, किनभने मैले एउटा उसमा मात्रै भनेको थिएँ। यहाँनिर गएर जस्तै हामीले यहाँ 3D गएर बोर्डर राख्ने कुरा भनेका थियौँ, पेज बोर्डरमा गएर हामीले बोर्डर राख्ने भनेका थियौँ। नन गरियो भने यस्तो कोठो मात्रै आउने भयो होइन। यसरी मैले यो सबै है। त्यस्तै तपाईँले अब अर्को मैले थोरै अब अर्को एउटा खाली खोलेँ, मैले केही पनि नभएको वर्ड फाइल खोलेँ मैले। अब यसको लागि अब इन्सर्टमा गएँ म। इन्सर्टमा पहिला टेबल अब तपाईँलाई कस्तो खालको टेबल कति, अब यहीँबाट गनेर तपाईँले 3 × 3 5 × 5 यसरी गरे पनि हुन्छ, अथवा इन्सर्ट गर्न तपाईँले कतिवटा मलाई रो चाहिने हो, 10वटा रो चाहिन्छन्, 4वटा यो भयो मलाई पुग्छ, उसैले बनाइदियो, एउटा मेथड यो भयो। अर्को अब यो टेबलको अर्को मेथड के भयो, इन्सर्ट टेबल त भयो, अर्को यहीँबाट बनाउने कुरा भयो, अथवा टेबलभित्र टेबल बनाउने कुरा पनि भयो। तपाईँले यहाँ क्लिक गर्नुभयो भने अब छुट्टै टेबल बन्छ है, सरी यसैको अलिकति टेबल बन्छ है। अनि होइन म ड्र नै गर्छु, ड्र पनि कसरी गर्ने, तपाईँले अब सिधा यसरी हात लगाउनु, उसले सिधा बनाइदिइहाल्छ। तपाईँले यस्तो बाङ्गो बाङ्गो लाइन ताने पनि उसले सिधा गराइदिइहाल्छ। चाहिँ बाङ्गो बनाउँदा बित्तिकै उसले अर्को लाइन तान्छ, नभए सिधा बनाइसकेपछि उसले यस्तरी लाइन तानिदिन्छ, जोडिदिइहाल्छ। अलिअलि तपाईँले इसाराले उसलाई पुगिहाल्छ, अलिकति बढी नै बाङ्गो भयो भने उसले मिलाइदिन्न, अनि यहाँबाट जोडिदिनु, कतिको फरकमा बनाउने हो। यसरी पनि तपाईँले टेबलको कुरा गर्न सक्नुहुन्छ। ल अनि टेबल अब तपाईँलाई कस्तो खालको टेबल, जस्तै यो टेबल छ, इन्सर्टमा तपाईँले अब यो टेबल त बनाउनु भयो, यसलाई क्लिक गर्नु। यो टेबल तपाईँलाई कस्तो चाहिएको, जस्तै टेबलभित्र पनि विभिन्न टेबलहरूको फर्मेट डिजाइनहरू हुन्छन्। र टेबलमा गएर आफूलाई कुन डिजाइन चाहियो, यहाँ धेरै डिजाइनहरूमध्ये आफूलाई कुन डिजाइन मनपर्छ, कलरवाला ल्याउने हो अथवा येल्लो लिने, ऊ लिने होइन, यस्तो यस्तो यी सबै डिजाइनहरू तपाईँले चुज गर्न सक्नुहुन्छ टेबलको रूपमा। भनेपछि टेबलको बारेमा पनि त्यति समस्याको विषय रहेन। एक्सेल स्प्रेडसिट पनि तपाईँले लिन सक्नुहुन्छ, क्विक टेबल पनि लिन सक्नुहुन्छ। यहाँनिर बनेका यस्ता टेबलहरू आफूले यिनीहरू युज गर्न पाइन्छ कि। ल हेर्नु त, यहाँनिर बनेका छन् नि, आफूलाई मलाई यस्तै खालको चाहिने हो भने त यस्तै खालको टेबल लिन पाइयो। मैले अहिले यसलाई कन्ट्रोल ए गरेर हटाइदिएँ। यस्तै गएर मलाई क्विक टेबल चाहियो, यो टेबल चाहियो, ल यस्तै बनाउनु पर्ने थियो। सन्डेमा मैले अरू अरू लेख्छु, यस्तै बनाउने हो भने त नम्बर चेन्ज गर्न पाइयो, यहाँ भएको पनि युज गर्न पाइयो। टेबलको कुरा यति भयो। पिक्चर, अब यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने यहाँको पिक्चर हो। क्वेसनहरू बनाउँदै हुनुहुन्छ, तपाईँसँग पिक्चर छ अलरेडी, त्यो पिक्चर ल्याउनको लागि के गर्न सक्नुहुन्छ, भएको यहाँ डकुमेन्टमा भएको एउटा पिक्चर छ, मानौ मैले एउटा पिक्चर ल्याएँ, म्याथ भन्ने एउटा पिक्चर ल्याएँ। ल यो पिक्चर भन्दा पनि अरू लिएर आउँ नि त, एउटा कुनै बुकको पब्लिक उ गरे जस्तो भन्दा, ल अहिले मैले एउटा यही मार्क्सै लिएर आएँ, के भयो त। ल अब यो पिक्चरलाई सानो ठुलो गराउन तपाईँले यहाँबाट यसरी घटाउनेदेखि लिएर सानो ठुलो गर्न सक्नुहुन्छ, अथवा यहाँ गएर पनि तपाईँले आफ्नो साइज 2 4 भनेर यसरी अथवा 3 यसरी तपाईँले सानो ठुलो गराउन सक्नुहुन्छ, अथवा यहीँबाट ताने पनि भइहाल्यो।
अनि कहिलेकाहीँ आफूलाई के मन लाग्छ भने क्रप गर्न मन लाग्छ। क्रप गर्ने कसरी? मलाई माथिपट्टिको बढी किन चाहियो, यति भए पुग्छ, तलपट्टि पनि जहाँसम्म मार्क्स छन् त्यहीँसम्म भए बढी किन खाली राख्न पर्यो भन्ने भयो भने तपाईँले यसलाई यसरी क्रप पनि गर्न सक्नुहुन्छ। अब यो पिक्चर के हुन्छ भने अहिले यताउति सर्दैन। यो तपाईँको यहाँ गएर सबभन्दा महत्त्वपूर्ण कुरा पिक्चरको लागि जहिले पनि ऱ्याप टेक्स्ट भन्ने हुन्छ। इन लाइन विथ टेक्स्ट भनेको जहाँ तपाईँले लेख्दै हुनुहुन्छ त्यसैको तलपट्टि बस्छ। स्क्वायर भनेको स्क्वायर सेपमा बस्छ। टाइट भनेको तपाईँले यो जहाँ राख्नुहुन्छ त्यहाँ टाइट भएर बस्छ, यसले अक्षरलाई केही डिस्टर्ब गर्दैन। थ्रो जस्तै मैले अहिले यसलाई इन फ्रन्ट अफ टेक्स्ट गरेँ, अहिले अब यताउति यो सर्न मिल्छ। जस्तै मैले यहाँनिर एउटा लेखेको कुरा अघिको थियो नि, यो कुरा लिएर आएँ, कन्ट्रोल सी। अथवा मलाई यस्तै चाहियो, यहाँ त पिक्चरहरू त धेरै राखेको छ, नो thanks. यही पिक्चरको जस्तै यही बेनिफिटको यो भयो, यसैको तलपट्टि मलाई भनौँ पिक्चर चाहियो, यसलाई यहाँ राखेँ मैले। अब यो पिक्चरलाई मैले यहाँनिर राख्दा त अक्षर ढाकियो, होइन त, अक्षर ढाकियो। अब मैले यो पिक्चरलाई यहाँनिर गएर इन लाइन विथ टेक्स्ट गरेँ भने लाइनको ठ्याक्क कि माथि जान्छ कि तलपट्टि। जस्तै यहाँनिर गएर तलपट्टि बसाल्न पनि मैले यसलाई यसरी सक्छु। अथवा सबभन्दा राम्रो के हुन्छ, स्क्वायर गरियो भने यसले के गर्छ, यो स्क्वायरको रूपमा लियो, अक्षरलाई केही डिस्टर्ब गरेन, यसलाई हामीले स्क्वायरको फर्ममा राखियो। अथवा यहाँ राख्यो भने यसले केही डिस्टर्ब गर्दैन, अरू वर्ड यता जान्छन्। सबभन्दा राम्रो के गर्ने, टाइट गर्ने। टाइट गरिसकेपछि के हुन्छ, यसले अक्षरलाई केही डिस्टर्ब गर्दैन, जहाँनिर राखो, यतना राखे त्यहाँसम्म अक्षर छ, यहाँसम्म अक्षर छ, कहाँनिर राख्ने हो यसले तपाईँले सुरुमा यो राख्ने हो अथवा लास्टतिर यो राख्ने हो अथवा बिचमा राख्ने हो, जहाँ राखे पनि यसले केही डिस्टर्ब गरेन। टाइटको कुरा। थ्रो अनि टप बटम होइन, थ्रो यतापट्टि अथवा बिहाइन्ड टेक्स्ट। कहिलेकाहीँ के हुन्छ भने यसलाई चित्र भित्र लुकाउने, त्यही माथिबाट लेख्ने खालको, त्यस्तो पनि गराउन सकिन्छ। अर्को फेरि इन फ्रन्ट अफ टेक्स्ट, यो सबभन्दा महत्त्वपूर्ण, तपाईँलाई जहाँ मन लाग्यो ट्याक्क त्यहाँ यहाँनिर राख्नुहोस्। यी टुप्पुको अक्षरलाई आफूले डिस्टर्ब नगर्ने छ, फेरि माथि सार्न त अक्षर राख्छ यसले। त्यही भएर सबभन्दा राम्रो यस्ता पिक्चरहरू बनाउँदा जहिले पनि के गर्ने भन्दा टाइट गर्ने। टाइट गरेपछि यताउति जाँदा उसले अक्षरलाई कहिले पनि डिस्टर्ब गर्दैन। इन्सर्टको कुरामा पिक्चर ल्याउने कुरा यो भयो। तपाईँले अनलाइन पिक्चर पनि लिन सक्नुहुन्छ। जस्तै यहाँ गएर अनलाइनको रूपमा एउटा पिक्चर लिनुभयो भने अनलाइनमा जस्तै एउटा यहाँ गरौँ त PIGEON, मैले पिजन हानेँ ल। अब उसले यहाँनिर खोज्छ, हेर्नु त विभिन्न उहरूमध्ये आफूलाई मन लागेको पिक्चर एउटा लिनु। यहाँ धेरै मध्ये आफूलाई एउटा मन लागेको पिक्चर तपाईँले ल एउटा स्याम्पल हो, मैले यही सिलेक्ट गरेर इन्सर्ट गरेँ। इन्सर्ट हुँदैछ, ऊ यहाँ आएर बस्छ। अब अघि जस्तै सेम स्टाइल यो आइसक्यो पिक्चर, अनलाइनबाट पिक्चर आयो। अब यो पिक्चर यो अहिले यताउता केही सर्दैन, फेरि त्यहाँ के जानु त ऱ्याप टेक्स्टमा गएर टाइट गरिदिनुहोस्। अब टाइट गरिदिइसकेपछि उसले के गर्छ त, एउटा पिक्चर यहाँ राखिदिनु, कत्रो बनाउने हो, थोरै भयो भने हुन्छ भन्ने भयो भने यस्तो, अथवा यहाँ सुरुमा राख्ने हो, यहाँ राख्ने हो, यसले केही डिस्टर्ब गर्दैन। अथवा यहीँ ढाकेर मैले अलिकति मार्क्सको आधा बनाउँछु, यसलाई आधा बनाउँछु भने यसलाई बढाइदिनु यसरी। फेरि एकातिर मात्रै बढाउँदाखेरि पिक्चर फाट्छ। जस्तै यसैलाई हेर्नु त, अहिले यो माथि मात्रै हामीले लङ गरियो, पिक्चर फाट्यो, तर यसैलाई अलिकति यतापट्टि पनि लिएर आउँदै कति राम्रो पिक्चर देखियो। त्यही भएर पिक्चरहरू प्रायः जसो के हुन्छ भने एउटै फर्ममा, जस्तै यहाँनिर यो 1.49 1.52 छ नि, यो बराबर खालको, जस्तै यसलाई पनि मैले 2 गराएँ, यसलाई पनि 2 गराएँ, ठ्याक्कै स्क्वायरमा बन्यो। स्क्वायरमा बनेपछि राम्रो देखिन्छ। त्यो ल्याउने तरिका यो भयो। यसलाई मैले कन्ट्रोल जेड गरेँ, त्यो पिक्चर यहीँ राखौँ, यसलाई हटाइदिउँ है त, यसलाई ल्याएर मैले यहाँ राखेँ। त्यसपछि पिक्चर, अनलाइन पिक्चरको कुरा त भयो। अब सेप मेन भनेको त यो म्याथको लागि त सबभन्दा बढी महत्त्वपूर्ण कुरा यो, तपाईँले कुन सेप लिने हो, के लिने हो। जस्तै एउटा यो लिनुभयो, मैले अलिक तल सारेर गरेँ ल, एउटा यस्तो खाले लिनुभयो। अब यसलाई मैले कलर राख्दिनँ भन्ने छ भने यस्तो गराउन सक्नुहुन्छ। यसलाई मैले कालो कलरमा बनाउँछु, अथवा यो अलि बढाएर यस्तो खाले हो, यो यस्तो खाले हो, यस्तो यो यहाँनिर यो जुन येल्लो कलरको भाग छ यसले तपाईँको कतातिर ठुलो गराउने हो। तपाईँ जस्तै यस्तो खाले चित्राउने हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, क्युब तरिकाको हुनसक्छ। यसलाई तपाईँले घटाउने, यसलाई बढाउने होइन, यसरी यस्तो जे पनि गर्न सक्नुहुन्छ, यो आफूमा भर पर्छ। यसले यता र यता तान्ने कुरा भयो, साइज केही गर्दैन। ल मलाई तिनवटै बराबर जस्तो बनाउनु पर्ने छ भने तपाईँले यसरी गराउन सक्नुहुन्छ। यसको हाइट अलिक ठुलो गराइदिनु, यसलाई यस्तो गराइदिनु, यसलाई यस्तो गराइदिनु, यसलाई यतातिर ल्याउनु, यो लामो भएको छ बढी, जे होस् यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अब यो त आयो। अब यो आइसकेपछि यसमा तपाईँले केही कलर लगाउने हो भने कलर लगाउन सक्नुहुन्छ। यस्तो खालको मैले कलरको बनाउन मन लाग्यो मलाई भन्ने भयो भने होइन, म निलो बनाउँछु, यस्तो गराउँछु, यो गराउँछु, यो कलरको बनाउँछु, यो आफूमा डिपेन्ड हुने कुरा भयो है। र यसरी बनाइयो। अनि यसलाई कन्ट्रोल डी गर्नुभयो भने फेरि यस्तै आउँछ। मिलाएर अरू अरू राख्न पर्यो, धेरै राख्न पर्यो भने हेर्नु त ठ्याक्क यो जोडिदिनु। तिनवटाको मैले जोडेँ, अहिले एक एकवटा नै बनाउँ नि त के भयो र। तपाईँले यसमा लेख्नु पर्यो, सबभन्दा महत्त्वपूर्ण त लेख्ने छ। मैले लेख्नका लागि योभन्दा पनि अरू लिएर आउँछु, किन एउटा नर्मल लिएर आउँ त सामान्य खाले, जस्तै एबिसी भन्ने एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल यस्तो छ, यो ट्रायङ्गलको मैले यो हटाउन पर्ने छ, यसको ब्ल्याक बनाएँ मैले। बनाइसकेपछि अब तपाईँले एबिसी लेख्न पर्ने छ, यो टेक्स्ट बक्स लिनु, यहाँ ल्याएर ए लेखिदिनु। यो ए ल्याएपछि जहिले पनि तपाईँले तिनवटा कुरा, जस्तै ए को फन्ट त तपाईँले ठुलो सानो गराउन सक्नुहुन्छ, दुईवटा कुरा नबिर्सिनु कहिले पनि। नम्बर 1, सेप फिलमा नो फिल गरिदिनु, सेप आउटलाइनमा नो आउटलाइन गर्नु, किनभने हामीलाई ए मात्रै चाहिएको नि, हामीलाई अरू चाहिएको त होइन। ट्याक्क ए यहाँनिर राख्नुहोस्। यसैलाई कन्ट्रोल डी गर्नु, त्यो गरेपछि आफूलाई के फाइदा हुँदैन, अब अरू मिलाउनु पर्दैन कि। यहाँ जानु अनि यसैलाई के गरिदिनु त बी गरिदिनु, अनि सरी यो यहाँनिर बस्छ, यसलाई कन्ट्रोल डी गरिसकेपछि फेरि अर्को, अनि यहाँनिर के भयो त एबिसी लेख्नुभयो। अब यसलाई तपाईँले अब यो त अहिले त सर्छ, तपाईँको त यस्तो यस्तो गरेको थियो त के अरे यताउति सर्न सक्छ, आफूले केही लेख्दै लेख्दै त्यहाँ गयो भने त अन्त जाँदाखेरि त सर्न सक्छ चित्रहरू होइन। अनि यसका लागि सबभन्दा राम्रो यो जहाँ गए पनि, जस्तै मैले यो ट्रायङ्गल सारेँ, एबिसी त त्यहीँ छन्, ट्रायङ्गल मात्र नै सरेको छ, एबिसी त जस्ता तस्तै छन्। अब यो एबिसी नाम पनि मैले जता सारे पनि जोस् भन्ने आफूलाई छ भने सबभन्दा सजिलो उपाय भनेको सिलेक्ट अब्जेक्टमा जानु, यहाँनिर गइसकेपछि यो माउसलाई यसरी क्लिक गर्नु, उसैले तिनवटै सिलेक्ट गरिदिएको छ। अनि यहाँ गएर ग्रुप गरिदिनु भयो भने अब चाहिँ यिनीहरू पनि सँगसँगै जान्छन्। यसलाई हटाउनुहोस्, अथवा अर्को उपाय पनि छ। अर्को उपाय के, एउटा क्लिक गरियो, 1 2 है 2, पालै पालो तपाईँले ग्रुपिङ गरे पनि हुन्छ। यिन दुईवटा ग्रुप भयो अहिले। अब योसँग यो र योसँग यो ग्रुप गर्नु, यो बाँकी छ, योसँग फेरि यो ग्रुप गरिदिनु। ल अब चाहिँ यसरी सारे पनि हुन्छ। प्रोसेस धेरै झन्झटिलो भयो। सबभन्दा राम्रो के त टक्क यसरी सिलेक्ट अब्जेक्ट गर्ने अनि ग्रुप गरिदिनु। अब अहिले किन त्यस्तो भएन भन्दा यो अलरेडी आफैमै ग्रुप भएको कुरा थियो है। अब यो जहाँ सारे पनि के हुँदैन त, तर यसलाई सानो ठुलो गराउनु भयो भने यो एहरू जोडिने, बिसी लुक्ने हुन सक्छन्। त्यही भएर आफूले कुन साइजको लिने हो त्यो आफूले ध्यान दिनुपर्छ। अथवा तपाईँले बढाउनु भयो भने ल ठिक छ घटाउनु पऱ्यो त्यो हो भने तपाईँले अब यसलाई एबिसीको यसको यो साइज यसरी बढाइदिन सक्नुहुन्छ है। आफूले यहाँनिर ए मैले राख्ने हो, यहाँनिर सी राख्ने हो, अथवा यहाँनिर बी राख्ने हो भने यसरी पनि बढाएर आफूले गराउन सकिन्छ। यो चाहिँ के भयो त ट्रायङ्गलमा कसरी लेख्ने भन्ने कुरा यो भयो। इन्सर्टको सेपमा अब यहाँ विभिन्न सेपहरू छन्। तपाईँले जुन एङ्गलका लागि यो अब एरो ल्याउन पर्यो, यो ल्याउन पर्यो, प्यारलोग्रामको साइडहरू बनाउनु पर्यो, यहाँ विभिन्न कुराहरू यहाँ छन्। अथवा न्यू ड्रइङ क्यानभास गराएर पनि गर्न सक्नुहुन्छ। अब स्मार्ट आर्ट, कहिलेकाहीँ स्मार्ट आर्टमा जस्तै कहिलेकाहीँ हामीलाई लेख्न मन लाग्छ नि त, यो बुदाहरू लेख्न पर्यो, साइकलको फर्मेटमा लेख्न पर्यो, साइकल बनाउनु पर्यो, वरिपरि घुम्ने, हाइरार्कीको फर्ममा लेख्न पर्यो, तलदेखि माथि, रिलेसनसिपको कुरामा राख्नु पर्यो, मेट्रिक्सको फर्मेटमा राख्नु पर्यो होइन, पिरामिडको फर्मेटमा राख्नु पर्यो, पिरामिड पनि माथिल्लो तल यो कुन फर्मेटमा राख्ने हो, यी कुराहरू तपाईँले आफूले लिस्ट अनुसार राख्ने हो भने यसरी धेरै कुराहरू लिन सकिन्छ। जस्तै साइकलमा लिँदाखेरि मैले मानौँ लिएँ कुन साइकल, अब मैले यो बनाएँ, यो आफै आउँछ। अब यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, जस्तै हामीले कुनै पनि कुराको साइकल गराउँदा कुनै पनि समस्या हुँदा understanding the problem, UND understanding number 1। Number 2 के हुनसक्छ, अझ सरी, अनि यहाँ लेखेर लेख्नुहोस् मेकिङ अ प्लान। यहाँ के हुनसक्छ, क्यारी आउट प्लान। यहाँ के हुनसक्छ, ब्याक। यहाँ के हुनसक्छ, के राखौँ नि त रिफ्लेक्सन, जस्तै यस्तो खाले केही हुनसक्छ। यो त बन्यो। अब तपाईँले यसको लागि कलरको फर्ममा राख्न सक्नुहुन्छ, यसलाई कलरको रूपमा यसरी राख्न सकिन्छ। यसलाई विभिन्न कुराहरू यहाँनिर नर्मल्ली देख्न हामीले पाइन्छ। है, यो हाम्रो भयो। यो पनि किनभने त्यही फर्मेटमा बसिएको छ, तपाईँले यसलाई पनि अब यो गर्नुभयो भने बल्ल यो के हुन्छ त, सरेर कहाँ लिएर जाने हो, कता लाने हो, हामीले यसलाई लिएर राख्न जान पाइन्छ। यसलाई सानो ठुलो कत्रो बनाएर राख्ने हो आफूले, यो आफूमा भर पर्ने कुरा भयो। हटाइदिउँ। के लेख्न पर्ने छ भनेपछि जस्तै steps of problem solving method भने, अनि यताको हटाइदिएँ। अब यो स्टेप अफलाई कसरी लेख्ने भन्ने तपाईँलाई थाहा छँदैछ। टाइम्स न्यू रोमनमा यो कुन फर्मेटमा लेख्ने हो, ल यसलाई बोल्ड गर्दै पनि भइगयो, अथवा हामीले कलर पनि सिकिसकेका छौँ, यसलाई रेड कलरमा राख्दै पनि भयो, अथवा यसको ब्याकग्राउन्डमा यसरी राख्ने यसरी राख्ने भने पनि भयो। यो कुरा अब यसलाई अझै माथि सारिदिने हो, जहाँ सारे पनि हुन्छ। अघि हामीले भनेका छौँ फर्मेटबाट सार्ने कुरामा टाइट गरियो भने सबभन्दा राम्रो, र डिस्टर्ब गर्दैन। यो चाहिँ हाम्रो इन्सर्टभित्रको स्मार्ट आर्ट उसको कुरा। अब चार्ट, कहिलेकाहीँ चार्ट ल्याउनु पर्ने हुन्छ नि हामीले, होइन त? चार्टमा टेम्प्लेट हुनसक्छ, कलमको फर्ममा हुनसक्छ, लाइन ग्राफ हुनसक्छ, पाइ चार्ट हुनसक्छ, बार ग्राफ हुनसक्छ, एरिया, स्टक, यी कुराहरू सबै यहाँ गएर हामीले लिन सकिन्छ। अनि स्क्रिनसट, आफूले बनाएको कुरा स्क्रिनसट गरेर स्क्रिन क्लिपिङ गर्ने हो भने आफूले यो बनाएको कुरा, जस्तै यसलाई मैले गरेँ, अब यो स्क्रिनसटको रूपमा त्यहाँनिर आफूले यस्तै गरियो, स्क्रिनसटको रूपमा ट्याक्क यसरी यहाँ ल्याएर चाहिने कुरा आफूले ल्याउन सकिन्छ है। यो स्क्रिनसटको कुरा पनि त्यो भयो। जस्तै यहाँ स्क्रिनसट गरेँ मैले, स्क्रिन क्लिपिङ गर्ने हो, के कुरा लिने हो, ल मलाई यति भयो अहिले पुग्छ। अब यहाँ स्टोर, my add, Wikipedia यिनीहरू अहिले नचलाउँदा पनि हुन्छ। यहाँ धेरै कुराहरू आफूलाई चाहिने कुराहरू, स्टोरमा भएका कुराहरू, my add, कुनै कुराहरू एड गरियो भने हामीले यहाँबाट पनि लिन सकिन्छ। अब अनलाइन भिडियो ल्याउन पर्यो, अनलाइनबाट भिडियो लिन पर्यो। अझ भिडियो जस्तै मैले अहिले अब यसमा के गर्न सकेँ, अनलाइनको भिडियोको रूपमा PROB problem solving method cycle भनेर मैले हानेँ। ल अब यो भिडियो के हुन्छ भने अलिकति नेट फास्ट नभएको बेलामा यसले टाइम लिन्छ अलि बढी। जस यसरी एउटा चाहिँ के आउँछ त, भिडियो आउँछ। त्यो भिडियो तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट इन्सर्ट गर्न, searching for problem solving method भनिरहेको छ, सर्च गरिरहेको छ उसले। अब यहाँ कति छन् के छन् होइन, त्यहाँबाट तपाईँले भिडियो ल्याउन पनि सक्नुहुन्छ। अनलाइन भिडियोको मिडियाको रूपमा हाइपरलिङ्क, बुक मार्क्स, इन्सर्ट, हेडर, फुटर, जस्तै कहिलेकाहीँ हामीलाई के कमेन्ट या कसरी गर्ने हो भने कमेन्टको रूपमा पनि राख्न सकिन्छ हामीले। हेडर फुटर, हेडर भनेको के हो, माथिपट्टि हामीले यो बुकको केही नाम लेख्न पर्ने छ भने हेडरको रूपमा लेखियो। जस्तै MATH MATA mathematics class 10 भनियो। हेडर अब कहाँनिर राख्ने हो यो, जस्तै यसलाई हामीले मैले अब हेडरलाई त धेरै ठाउँ राख्न सक्छु नि त। हेडर यहाँनिर राख्ने हो कि तिनवटा फर्मेटमा राख्ने हो कि यस्तोलाई नि त, यहाँ तिनवटामा जस्तै यहाँनिर के भयो, MATH MATH यहाँनिर के हुनसक्छ, CLS class 10, यहाँनिर के अथरको नाम क्लिक गर्नुहुन्छ। अब यो उसमा आइरहन्छ, तपाईँले यहाँबाट इन्टर गरेर हान्नु त तलपट्टि आफै अटोमेटिकल्ली आयो है। यो हेडरको काम भयो। त्यस्तै अब फुटर पेज नम्बर लेख्छौँ नि हामीले फुटमा, जस्तै यहाँनिर गएर मैले पेज नम्बर लेखेँ, यहाँ माथि कति थियो, यहाँ 1 नम्बर थियो। अब यो 1 नम्बरलाई कुन फन्टको बनाउने हो, तपाईँले अलि देखिने बनाउनु पर्ने छ, टाइम्स, यसलाई कलरमा राख्न पर्ने छ, यस्तो गर्न पर्ने छ होइन, अथवा त्यसभित्र पनि कलरमा लेख्न पर्ने छ भने तपाईँले यसरी यसलाई हामीले सिलेक्ट गर्न सकिन्छ। यो पनि आफै 1 2 भएर आउँछ र कतै डबल क्लिक गर्नु, अब तिनीहरू आफै सेट भएर पेज अटोमेटिकली अब बढ्दै जान्छ इन्सर्टको कुरा। अनि हेडर फुटर पेज नम्बर भन्यो नि, पेज अब कहाँनिर राख्ने त, कहिलेकाहीँ जस्तै कसैले यहाँनिर राख्छन्, सेन्टरमा राख्ने हो कि यहाँ राख्ने हो, यहाँनिर आएर यसरी 1 पेज भनेर लेख्ने हो कि पेज हो यो भन्ने, आफूलाई मन लागेको स्टाइल आफूले यहाँ चुज गर्न पाइन्छ। जस्तै यसलाई पेज यसलाई गरौँ, यसलाई अन्डरलाइन गर्ने हो, अन्डरलाइन गर्ने होइन इटालिकमा लेख्ने हो, अथवा यसलाई टाइम्स न्यू रोमनमा लेख्ने हो, फन्ट साइज अलिक ठुलो गराउने हो, यी कुराहरू आफूले रोज्न पाइने कुराहरू भए है इन्सर्टको। अब त्यसपछि कहाँ पुग्यौँ, हेडर फुटर पेज नम्बरका कुरा भयो। अब टेक्स्ट बक्स, कहिलेकाहीँ हामीले टेक्स्ट बक्स यस्तो खालेमा बक्स ल्याएर पनि राख्न पर्ने हुनसक्छ, ती बक्सका कुराहरू यहाँ ल्याएर हामीले जोड्न सकिन्छ, यो हामीलाई त्यति बढी चाहिँदैन। क्विक पार्ट, त्यो auto text, document property field केही छन् भने त्यो पनि हामीलाई यति कम हुन्छ। वर्ड आर्ट अघि पनि मैले भनिसकेको थिएँ, कुन फर्मको जस्तै लेख्ने हो त्यो कुरा भयो। Signature line, date and time, अब आफूले डेट एन्ड टाइम त्यहाँ ठ्याक्क राख्ने हो, कसरी यसरी राख्ने हो कि, ल अब मैले यसरी स्याटरडे जुन, अब यो हामीले यहाँनिर सिलेक्ट गरेका थियौँ र यो यतातिर आएर बस्यो कि स्याटरडे जुन यस्तो भयो डेट एन्ड टाइम होइन। अब्जेक्टमा अब तपाईँले कहिले अब्जेक्ट टेक्स्ट फ्रम के फाइल टेक्स्ट कतै फाइलबाट टेक्स्ट ल्याउन पर्ने छ। र अति महत्त्वपूर्ण कुरा अर्को भनेको चाहिँ के छ त, मैले यो अहिले सबै हटाएँ, कन्ट्रोल ए गरेँ, पेज भन्ने मात्रै छ है। अनि यहाँनिर गएर इक्वेसन, यो अत्यन्तै महत्त्वपूर्ण कुरा भयो। म त्यसमा जानुभन्दा अगाडि थोरै नर्मल्ली सिम्बलमा जान्छु, म्याथको बाहेक इक्वेसन र सिम्बलको बारेमा छुट्टै एउटा उ चाहिन्छ। अहिले म यतापट्टि गइनँ। नर्मल्ली सिम्बलमा तपाईँले मोर सिम्बलमा जानुभयो भने विभिन्न सिम्बलहरू यहाँबाट यसरी यसरी सिम्बलहरू जस्तै SYMBOL गर्नु भने सिम्बलहरू यसरी कति आफूलाई सिम्बल के के का सिम्बल चाहिन्छन् हेर्दै सबै सिम्बलहरू यहाँ सबै छन्, यहाँबाट हामीले लिन सकिन्छ। इन्सर्ट डिजाइन, अब यो डिजाइनको पनि त्यति बढी हामीलाई चाहिँदैन। यो कलर, फन्ट साइज, फन्टका कुराहरू कुन फन्ट, अब जस्तै वाटरमा कहिलेकाहीँ हामीले लेखेको कुरापट्टि तलपट्टि आफूलाई चाहिने कुरा लेखेका हुन्छ नि, जस्तै मैले यही कुरा लिएर आएँ, मैले कन्ट्रोल सी गरेँ, यो यहाँनिर राखेँ, यसलाई मैले यसै यही पेजभित्र मैले एउटा वाटरमार्क राख्न पर्यो, जहाँ भएको राख्ने हो कि यो फर्ममा don't copy भनेर लेखेको हुन्छ नि कहिलेकाहीँ। अब यदि आफूलाई लेख्ने मन लागेको छ भने आफूले कस्टम गर्ने भनेको के हो भने आफूलाई जे मन लाग्छ त्यो लेख्ने भने हो है। अब यहाँ यो घुमिया छ, ठिक छ, आयो। अब नो वाटरमार्क भनेको छ, अहिले पिक्चर वाटरमार्क आफूले आफ्नो पिक्चर राख्न सकिन्छ होइन। मैले टेक्स्टको रूपमा राख्छु भन्ने हो भने जस्तै यहाँनिर टेक्स्टमा के लेख्ने, मैले मेरो नाम लेखेँ SHUSIL राख्यो। फन्ट के हो, फन्ट तपाईँले यहाँ खोज्न सक्नुहुन्छ, टाइम्स न्यू रोमन। साइज के हो, अब कत्रो राख्ने हो, 36को राख्ने हो कि अथवा अटो भने चुज गरेँ मैले पनि। कलर कुन कलरमा, अब बढी डिस्टर्बेन्स हुन्छ यस्तो खाले कलर राखौँ, अब डिस्टर्ब पनि गर्न सक्दैन, डायगोनली राख्ने हो अथवा होरिजेन्टली राख्ने हो। यसलाई एप्लाई गरिदिनु। एप्लाई गरिसकेपछि अब यो तपाईँले बनाएको कुरा यहाँनिरको यो पेजमा हामीले देख्न पाइन्छ। हेर्नुहोस् है, यहाँनिर एसएच देख्न सक्नुहुन्छ, यो सुशील खनाल भनेर यहाँनिर आएको छ यो ब्याकग्राउन्डमा। अनि यो पेजको कलर, जस्तै यो पेजको कलरले क्लियर देखायो त्यहाँ त, अघि हामीले ल्याएको कुराहरू त्यहाँनिर त्यसरी चाहिँ वाटरमार्कमा त्यसरी देखिन्छ। यो हाम्रो पेजको कलर भयो। अहिले मैले यो पेज कलर बनाएँ, त्यसले उताबाट ल्याएको कारणले गर्दा यो अटोमेटिकल्ली ब्याकग्राउन्ड आफै देखिएर आयो।
हामीले नो कलर भनेको थियौँ नि, अब अथवा यो कलरभित्र राख्ने, यस्तो गरियो। अनि हामी कहाँ पुगेका थियौँ? डिजाइनमा वाटरमार्क, पेज कलर र पेज बोर्डर। जस्तै पेजको बोर्डरमा मैले अघि पनि भनिसकेँ, 3Dमा गएर हामी यहाँबाट गएर ननमा गएर यो खाले बोर्डर राख्न सकिन्छ। पेज बोर्डरको कुरा त्यहाँ भयो। अब लेआउट मार्जिन, अगाडि पछाडि मार्जिन कति राख्ने हो, कहिलेकाहीँ के हुन्छ हामीलाई धेरै चाहियो भने मार्जिनै नराखिकन गरेँ, एकदम खाँदेर लेख्ने हो, मार्जिनको कुरा यो भयो। अनि ओरिएन्टेसन भनेको यो पोर्ट्रेट फर्ममा बनाउने कि ल्यान्डस्लाइडको फर्ममा बनाउने, जस्तै यो गराइयो भने यतापट्टि धेरै देखिन्छ नि त, यस्तो तरिकाले जान्छ। पोर्ट्रेट भनेको यस्तो भयो है, यो ओरिएन्टेसनको कुरा भयो। अनि साइज, अब साइज कुन फर्ममा हो, जस्तै हामीले नर्मली त A4 size use गर्छौँ, प्रिन्ट निकाल्दाखेरि पनि हामीलाई A4 size चाहिन्छ। अनि कलम जस्तै दुई पेजतिर बनाउने हो कि अथवा मैले तिनवटा पेज बनाउने हो कि होइन, अब नर्मली यहाँ वान पेज छ। अनि ब्रेक गरियो, पेज ब्रेक गर्दाखेरि कसरी पेज ब्रेक गर्ने भन्ने कुरा पनि यहाँनिर आउँछ। लाइनको नम्बरको कुरा कन्टिन्युस गर्ने हो, रिस्टार्ट इच पेज गर्ने हो। अनि यो हाइफनेसन भनेको अटोमेटिक बनाइदिउँ, यो हामीलाई त्यति चाहिँदैन। अनि लेफ्ट राइट तपाईँले यहाँनिरबाट पनि गराउन सक्नुहुन्छ। यी कुराहरू यहाँनिर देखिने कुरा भयो है। जस्तै एलाइन गर्ने कुरा, align to page, align to margin गर्ने कुरा यहाँनिर देख्न पाइन्छ। मैले अब यिनी ल यही फर्ममा लिएर आएँ। मैले कसरी लिएर आएँ मैले भन्दा यसलाई मैले अब एकैपटक टाइम्स न्यू रोमन बनाउँछु, यिनी सबैको फन्ट एउटै बनाउँछु, बनाएँ मैले। अनि यहाँनिर होममा गएँ, अनि यहाँनिर मैले के गरेँ त कालो कलर बनाएँ, अन्डरलाइन सबैको हटाइदिएँ होइन, बोल्ड सोल्ड केही छैनन्। ल यो डिजाइन अन्तर्गत र लेआउटको कुरा पनि हामीले गरिसकियो। अब रेफरेन्स, यो रेफरेन्समा पनि एड टेक्स्ट गर्ने हो, टेबल अफ कन्टेन्ट कसरी लिने भन्ने कुरा हो। यो पनि हामीलाई यहाँ त्यति बढी अहिले नहुँदा पनि हुन्छ। मेलिङको कुरा पनि चाहिएन, मेल पठाउने गर्ने कुरा भयो। रिभ्यू, स्पेलिङ, ग्रामर होइन, वर्ड काउन्ट गर्ने, कतिवटा वर्ड भए, जस्तै यहाँ कतिवटा वर्ड भएछन् त, यतिवटा वर्ड भएछन् भने त एउटा पेज हो, 151वटा वर्ड छन्, क्यारेक्टर यति छन्, क्यारेक्टर विथ स्पेस यति छन्, प्याराग्राफ 3वटा छन्, लाइन यतिवटा छन्। यी कुराहरू उसले यहाँनिर आफूले गर्नलाई सजिलो। ट्रान्सलेट डकुमेन्ट गर्ने हो, केही सिलेक्ट गरेको कुरालाई कतै ट्रान्सलेट गर्ने कुरा भयो, ल्याङ्ग्वेजको कुरा भयो, यी कुराहरू हामीले हेरिन्छ। यो पनि हामीलाई त्यति बढी चाहिँदैन। र अर्को छ भ्यू। भ्यू भनेको यसलाई रिड मोड, अन्त रिड मोडमा यस्तो भयो, यसलाई हामीले रिड मोड भन्छौँ। सरी, मैले क्यान्सल गरिसकेको छु, ठिक छ। यता गर्दाखेरि क्यान्सल भएर गएछ, ल ठिक छ। अब यसलाई हामीले कसरी बनाउनु भयो, Times New Roman, font size 14, अनि कलर सबै कालो, अन्डरलाइन केही छैन, बोल्ड केही छैन भनेर यसरी गरायौँ। अनि जस्तै यसैलाई पनि फेरि यहाँ हेर्दा यो आफै चेन्ज हुन्छ। यो नर्मल फर्ममा यस्तो छ, नो स्पेसको फर्ममा यस्तो छ, हेडिङ यस्तो छ, हेडिङ 2, हेडिङ 3, हेडिङ 4 यस्ता यस्ता छन्। अहिले नर्मल्ली राखौँ, नर्मल राखेर आफूले टाइम्स न्यू गरौँ, अनि फन्ट साइज अलिकति बढाइदिउँ, अनि यसलाई यसरी सेटिङ गरौँ, टक्क यसरी देखिन्छ। नर्मल्ली यति कुरा भयो भने हामीले वर्ड फाइल चलाउन सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। Thank you.